सबै कुरा एकैचोटि पाइँदैन। तारा देखिन पनि घाम डुब्नुपर्छ। लेख्नलाई कलम होइन, शब्द राम्रो हुनुपर्छ। अनि देखाउनलाई रूप होइन, व्यवहार राम्रो हुनुपर्छ। भगवानले जिन्दगी दिए, त्यो नै ठुलो कुरा हो। अरू भनेको त आफैले बनाउने अनि कमाउने कुरा हो। समय जतिसुकै खराब किन नहोस्, फुल सुकेर कहिल्यै पात हुँदैन। अवसर भनेको सूर्योदय जस्तै हो, यदि धेरै कुर्छौ भने तिमी त्यसलाई गुमाउनेछौ। गुण र उन लगाउन्जेल मात्रै हो न्यानो हुने, छोडेपछि त साह्रै चिसा हुन्छन् मान्छेहरू। जीवनको सत्य बुझ्न त्यति गाह्रो पनि छैन। बस जुन तराजुमा तिमी अरूलाई तौलिने गर्छौ, त्यही तराजुमा कहिलेकाहीँ आफैलाई तौलिएर हेर। चाउचाउ जस्तै बटारिएका मान्छेहरू पनि उम्लिएपछि आफै पग्लिन्छन्। बस धैर्य गर्नुपर्छ। संसारको सबैभन्दा सुखी र खुसी त्यो व्यक्ति हो जसको मन, मस्तिष्क र व्यवहारमा एकरूपता हुन्छ। जे छैन त्यसको पछाडि नलाग्नुहोस्। जीवनमा जे छ त्यसको कदर गर्न सिक्नुहोस्। जिन्दगीमा राम्रो मान्छेको खोजी नगर्नु, बरु तिमी आफै राम्रो मान्छे बन्ने कोसिस गर्नु। सायद तिमीलाई पाएर कसैको खोज पुरा हुन्छ कि। सम्बन्धहरू जतिसुकै खराब भए पनि त्यसलाई कहिले नतोड्नु, किनभने पानी फोहोर भएर पिउन नमिले पनि आगो भने अवश्य निभाउन सक्छ। यदि कुनै परिस्थितिमा तिमीसँग बोल्ने शब्दहरू भएनन् भने मुस्कुराइदिनु, किनभने बोलिएको बोलीले कुरालाई उल्झाउन सक्छ, तर मुस्कानले सधैँ सुल्झाउने गर्छ। यदि हामी हाम्रा सम्बन्धहरूका लागि समय निकाल्न सक्दैनौँ भने समयले हामीबाट सम्बन्धलाई नै निकालिदिन्छ।